बझाङको बुंगल नगरपालिका वडा नम्बर 4, 5 र 6। पहिले सुक्खा, अभाव र सङ्घर्षले चुनिने यी बस्तीहरूका परिवारहरू वर्षौंदेखि कठिन जीवन बिताइरहेका थिए। वर्षा समयमै नपर्ने, खेतमा पानी नपुग्ने, खानेपानीका मुहान सुक्दै जाने, जङ्गल विनाश हुँदै जाने यी सबै समस्याले गाउँको दैनिकी नै थला परेको थियो। तर पछिल्ला वर्षहरूमा गाउँको रूप नै बदलिन थालेको छ। दलित सहयोग समाज बझाङ र युनाइटेड मिसन टु नेपालले जलवायु अनुकूलन र स्वरोजगारका कार्यक्रम ल्याएपछि परिवर्तनको लहर बिस्तारै गाउँमा फैलिन थालेको छ। सबैभन्दा ठूलो परिवर्तन सिँचाइ नहर बनेपछि देखियो। धेरै वर्ष बाँझै परेको खेत फेरि हरियालीले ढाकिन थाले। पहिले वर्षाको भरमा मात्र लगाइने बाली अहिले हिउँद र बर्खा दुवै मौसममा लगाउन सम्भव भएको छ। खेतमा पानी पुगेपछि गाउँलेहरूले आफूले कहिल्यै सोची नसकेको परिवर्तन देख्न थाले। बर्खाको पानी जमिन मुनि सोसिन नसक्दा सुक्दै गएको मुहानलाई बचाउन गाउँमा पानी रिचार्ज पिटहरू बनाइए। अब वर्षाको पानी बगेर खेर नजाने, माटीतिर सोसिने हुँदा धारा र मुहानहरू फेरि चल्न थाले। गाउँमा पानी फर्किएपछि मानिसहरूको जीवनमै सहजता फर्कियो।
पँधेरा थियो, पँधेरा हाम्रो पुरानो उयोमा पँधेरा यस्तो भने साह्रै अप्ठ्यारो, पानी भर्न नहुने र कपडा धुन नहुने त्यस्तो अवस्था थियो भने आजभोलि हामी मजाले कपडा धुन 10-12 जनाले पनि सँगसाथै कपडा धुन पाएका छौँ। पानी पनि हिउँ भनेको जेठ वैशाखतिर सुक्थ्यो, सुकेर जान्थ्यो। आजभोलि यो मजाले यो खान पाइरहेको र माथि रिचार्ज बने बाबत राम्रोसँगले पानी पिउन पाएका छौँ र कपडा धुन पाएका छौँ। र यसको साथसाथै हामीले लगभग लगभग 50 घरधुरी जति खेतबारीमा काम गर्ने मान्छेहरू थिए र उसको साथसाथै अहिले हामीले लगभग लगभग 250 मिटर जति हाम्रो डिएचएस र युएन र डिएचएसले कुलो नहर बनाइदियोमा अहिले 50-60 परिवारलाई मजाले पन्याउन, मानव खेतबारी गर्न, सिँचाइ गर्न, उपभोग गर्न राम्रो भएको छ।
घर घरका फोहोरबाट कम्पोस्ट मल बनाउन सिकाइएपछि खेतको उर्वरा शक्ति बढेको छ। पहिले बजारबाट किन्नुपर्ने रासायनिक मलको खर्च घटेर खेती झनै उत्पादक बन्न थालेको छ। उत्पादन पनि पहिलेको भन्दा दोब्बर हुन थालेपछि किसानहरूमा उत्साह नयाँ बनेर आएको देखिन्छ। गोठ सुधार कार्यक्रमले त झनै प्रत्यक्ष परिवर्तन ल्याएको छ। सफा र उज्यालो गोठमा राखेका गाईबस्तु स्वस्थ हुन थालेपछि दुधको उत्पादन बढेको छ। किचनमा धुवाँरहित चुलो बनेपछि महिलाहरूको स्वास्थ्य सुधार भएको छ। टनेल कृषि त गाउँको नयाँ पहिचान नै बन्यो। जाडोमा तरकारी उत्पादन हुने कुरा पहिले कल्पना जस्तै थिए, तर अहिले हिउँदमा पनि सागसब्जी घर घरमा उत्पादन हुन्छ। धेरै महिलाहरू आफ्नै उत्पादन बेचेर आम्दानी गर्न थालेका छन्।
दलित सहयोग समाजहरूले हामीलाई गोठ सुधार दिनुभएको छ। अनि साथसाथै गौतबाट हामीले करेसाबारीमा झोलमल बनाइरहेको छौँ। हामीले झोलमल तालिम लिएका हौँ। त्यसपछि अब करेसाबारी बनाएर हामीले आफ्ना घरमा खानाकी लागि पनि भइरहेछ। अनि त्यहाँबाट अब अलिअलि हामीले बजारमा बिक्री गरी आफ्नो सोडा साबुन घर खर्च चलाइरहेको छौँ। समाजका सरले सबैले हामीलाई सिँचाइ कुलो दिनुभएको छ, गोठ सुधार दिनुभएको छ, करेसाबारी दिनुभएको छ, यो जाली टनेल भनाए सब दिएर हामीलाई धेरै फाइदा भइरहेछ।
विद्यालयमा समेत हरियाली छिर्न थालेको छ। हरित विद्यालय कार्यक्रम, वृक्षारोपण र विद्यालयमा शौचालय निर्माणपछि विद्यार्थीहरूको स्वास्थ्य र वातावरणप्रतिको संवेदनशीलता दुवै बढेको देखिन्छ। विद्यालय सुरक्षित र सफा बनेकोमा शिक्षक, विद्यार्थी सबै खुसी देखिन्छन्।
म मङ्गलनाथ, यस भैरव आबी विद्यालयको प्र। यस हाम्रो विद्यालयमा चाहिँ युनाइटेड मिसन टु नेपाल र दलित सहयोग समाजबाट विद्यालयमा चाहिँ यो बोट बिरुवा थिएन। बोट बिरुवा चाहिँ एउटा जलवायु अनुकूलनको निमित्त चाहिँ बोट बिरुवाहरू चाहिँ हराभरा चाहिँ बनाएको हजुरले यहाँ देख्नु भएको छ। त्यस्तै यहाँनिर चाहिँ फोहोर फाल्ने एउटा खाड्डो, एउटा कुहिने र नकुहिने दुईवटा खाल्डाहरू चाहिँ बनाएको छ। त्योभन्दा पहिले यहाँ विद्यालयमा जताततै हुन्थ्यो, हामीलाई चाहिँ धेरै असहज हुन्थ्यो वातावरण, त्यो पनि एउटा उनले सहयोग गर्नुभएको छ। यस्तै यो 4 कोठा टोयलेट्स, अब छात्र र छात्राहरूलाई अलग अलग गरेर यो टोयलेट पनि बनाइदिनु भएको छ। यसले गर्दाखेरि हामीलाई चाहिँ उहाँ दलित युनाइटेड मिसन टु नेपाल र दलित सहयोग समाजले यो विद्यालयमा चाहिँ त्यति बेला चाहिँ टोयलेट थिएन, बाहिर जानु पर्थ्यो, हरेक कुराहरू चाहिँ बच्चालाई चाहिँ कस्तो दुःख थियो, पानीको चाहिँ व्यवस्था थिएन। यो ड्रम पनि उहाँले नै वास्तविक चाहिँ बनाइदिनु भएको छ। टक्क बच्चाहरू चाहिँ खोल्छन्, अहिले सफा पनि छ, हजुरले देखिहाल्नुभयो। पानी नभएर अव्यवस्थित भएर चाहिँ त्यति बेला फोहोर पनि थियो, अहिले व्यवस्थित छ।
विद्युतीय मिल आएपछि महिलाहरूको जीवनमा ठूलो सहजता आयो। अघिसम्म मान्द्रो र जाँतोमा घन्टौँ लाग्ने काम अब केही मिनेटमै सकिन थाल्यो। त्यसै मिलका कारण केही घरधुरीले सानो व्यवसाय पनि सुरु गरे, जसले गाउँमै रोजगारीको आधार खडा गरिदियो।
अहिले हामीले चाहिँ युनाइटेड मिसन टु नेपाल र दलित सहयोग समाजको लगानीमा यो मिल चाहिँ हामीलाई चाहिँ उपलब्ध गराएको छ। यो मिल उपलब्ध भइसकेपछि यहाँका नजिकका हाम्रा यो बासिन्दाहरूका लागि कुटानी पिसानीको लागि सहज वातावरण भएको छ र अरूभन्दा वरपरको मिलहरूभन्दा हामीले 1 रुपियाँ सस्तो गरेका छौँ। मकै त झन्डै झन्डै 2 रुपियाँ कम लिने गरेका छौँ।
कृषिमा मौरी पालन नयाँ आयस्रोत बनेको छ। सकससँग सुरु गरिएको 10-15 मौरीघार अहिले राम्रो मह उत्पादनमा परिणत भएको छ। मह मात्रै होइन, मौरीको परागणका कारण बालीको उत्पादन पनि बढेको छ। पहिले मूल्य नदिइने बदाम खेती अहिले नगद बालीको रूपमा फैलिन थालेको छ। केम्ब्रिज र स्थानीय दुवै किसिमका बदामले किसानलाई कम लगानीमा राम्रो आम्दानी दिन थालेका छन्।
हाम्रो यो बदामको खेती दलित समाज सहयोगले र युएमएनले सहयोग गरेको हो। हामीले यो उताको स्थानीय तहको अनि यो हाइब्रिडको लगाएका छौँ हामीले। अब के भन्छ नि, अब यसको निकाल्ने समय त भइसकेको छ। अब निकाल्ने टाइम भइआयो, अब निकाल्छौँ। अब कतिको हुन्छ भन्ने फाइदा हुन्छ भन्ने अब निकालेपछि हुन्छ। यो हामीलाई दलित समाज सहयोगले धेरै सहयोग पनि गरेको छ अनि राम्रो पनि लाग्यो, खुसी पनि लाग्यो हाम्रो यो जमिनमा यसरी फलेको यो बदाम देखेर। यसमा हामी सबै परिवार मिलेर बनाएको यो बारी हो।
गाउँमा सामुदायिक भवन बनेपछि बैठक, गोष्ठी, तालिम सबै कुरा व्यवस्थित ठाउँमा हुने भए। यसले समुदायको एकता र सहकार्य झन मजबुत बनाएको छ।
हाम्रो यो सामुदायिक भवन युनाइटेड मिसन टु नेपाल र दलित सहयोग समाजको साझेदारीमा जनसमुदायको लागि यो भवन बनाएको हो। हामी यो भवन बनाउनको मुख्य कारण भनेको कुनै भूकम्प इत्यादि विपदमा जनताको लागि केही दिनको लागि सुरक्षाको लागि यो भवन बनाएका हौँ। कति बेला पनि बैठक बस्दाखेरि फेरि पनि काममा आउने, कति बेला हाम्रो यहाँ जुनसुकै पोलिया थोपा खुवाउँदा पनि काममा आउने को लागि हामीले यो सामुदायिक भवन बनाएका हौँ।
यो दलित सहयोग समाज संस्थाले हाम्रो ठाउँमा राम्रै विकास गरेको छ। जनचेतनामूलक कार्यक्रमहरू चलाउँदाखेरि, समूहको बैठक बस्दाखेरि सबतिरको लागि राम्रो सेवा सुविधा गरेको छ।
अहिलेसम्म हामीले पाएको दलित सहयोग समाजले दिएको पहिला हामीलाई दालको बिउ पनि दियो, बिउ राख्दालाई किरा लाग्छ भनेर हामीलाई ऊ पनि प्लास्टिकको थैला पनि बिउ राख्दालाई भनी दिएको हो। त्यसपछि हामीले टनेल पायौँ, करे सवारी दियो, यो सानो सिँचाइ नगरले सानो सिँचाइ पनि दियो। हामीले दर्ता गरेको समूह छ, जिल्ला भेन्डरी शाखाबाट बाख्री पालन पनि पाएको छौँ हामीले अहिलेसम्म सहयोग। यो हामीले अहिले नहर दियो दलित सहयोग समाजले, हामीलाई राम्रो भइआयो।
खिरातडी स्वास्थ्य चौकी वरिपरि बनाइएको ग्याबिन वालले पहिरो र बाढीको जोखिम हटायो। अब स्वास्थ्य सेवा वर्षभरि अवरुद्ध नहुने भयो। स्कुलमा राखिएको लाइटनिङ रडले चट्याङको जोखिम घटाएपछि अभिभावक र शिक्षक दुवै ढुक्क भएका देखिन्छन्।
यस स्कुलको समस्या भने बर्खा पहिरो आएर उ गर्थ्यो। दलित सहयोग समाज युएमएनले आर्थिक सहयोगले हाम्रो पर्खालको राम्रो नै व्यवस्था गरिदिएको छ। मलाई धेरै धन्यवाद।
सिँचाइ पोखरीका कारण किसानले पानी सङ्कलन गरेर खेत, तरकारी र पशुपालन सबैमा उपयोग गर्न थालेका छन्। केही ठाउँमा त सानो मत्स्य पालन गर्न पनि सम्भव भएको छ। सबैभन्दा ठूलो राहत महिलालाई घर नजिकै बनेका खानेपानीका धारा भएका कारण मिलेको छ। पहिले टाढाको मुहानबाट पानी बोक्न घन्टौँ खर्चिनु पर्थ्यो। अहिले पानी घरकै छेउमा आएपछि समय पनि बच्यो, श्रम पनि घट्यो, स्वास्थ्य पनि सुधार भएको छ।
खानेपानीको धेरै समस्या भएकोले माग गरेका थियौँ, बैठक बसेर छलफल गऱ्यो, अनि त्यहाँबाट माग भएर अहिले खानेपानी दिएको छ। खानेपानीमा पहिला हाम्रो लगभग 47 परिवार जति छ। हामी यो गैर दलित दलित लागेर दलित हाम्रो लगभग हजुरको धेरै दलितै छौँ, हाम्रो लगभग 25-26 जना जति दलित परिवार छौँ। अन्य लागेर हाम्रो 47-48 परिवार छौँ। हामीले 10 धाराको माग गरेका थियौँ, 10 धारा दिए। 10 धारा पहिला हामीले धेरै टाढा टाढाबाट पानी ल्याउनु पर्थ्यो, कोही नदीबाट भयो, कोही खोला नालाको पानी थियो। अहिले यो संस्थाले गर्दा नुहाउनलाई खानालाई धेरै राम्रो सहज भएको छ, घर घरमै छ, कसैलाई पनि कुनै समस्या केही छैन। धन्यवाद।
अहिले हाम्रो यो दलित सहयोग समाज र युएमएनले हामीलाई यो समूहका मान्छेलाई हाम्रो बुंगल नगरपालिका वडा नम्बर 4 र 5, 6 मा यो कार्यक्रम लागू भइसकेपछि यहाँका समुदायका माग अनुसार, समस्या अनुसार तिनीहरूको काहीँ खानेपानी, काहीँ नहर, काहीँ सिँचाइ कुला, काहीँ सुधारेका पानी घट्ट, काहीँ वृक्षारोपण विभिन्न कार्यक्रम गर्दै आएको छ र समुदायमा जलवायु परिवर्तन सम्बन्धी, विपद सम्बन्धी, प्रकोप सम्बन्धी विभिन्न विषयवस्तुहरू सम्बन्धी छलफल गरिरहेका छौँ र हामीले यही कार्यक्रम गर्छौँ।
केराबारीमा बनाइएको घेरबारले किसानलाई ठूलो फाइदा दिएको छ। पशुले बोट बिगार्ने समस्या हटेपछि केराको उत्पादन बढ्यो, बिक्री गरेर आय स्रोत पनि बनेको छ।
सुरुमा हाम्रो समूहले मलाई भ्रमणमा छनौट गरेर पठाएको थियो। डिएचएसले भ्रमण ल्याएको थियो हजुरको टिकापुरसम्म। अनि टिकापुरको त्यो कालो हिमालको त्यो केरा खेतीमा पनि हामी भ्रमण गरेर गएका थियौँ। त्यसपछि त्यहाँ हाम्रो तराई मात्र भने हाम्रोमा किन हुँदैन, हाम्रोमा पनि यहाँ किन केरा त हुन्छ, एकचोटि लगायो भने सयौँ वर्षसम्म पनि हाम्रो यहाँ भइरहेछ, हाम्रोमा किन हुँदैन भन्ने सोचले मैले यहाँ आएर केरा खेती गर्ने सोच राखेर यो जमिनमा मैले लगभग यहाँ आफ्नै लोकल केराका बोटहरूलाई ल्याएर अनि यहाँ रोपेँ। मैले सर मलाई यो घेरबार गरिदिनु पऱ्यो, मलाई यो जङ्गल जनावरले सताइरहेछन्, यसलाई घेरबार गरिदिनु पऱ्यो। त्यसपछि म यहाँ केरा सँगसँगै भित्र मुर्गा कुखुराहरू पाल्ने मेरो उद्देश्य छ, कुखुरा हाल्ने हो। कुखुरा पाल्नको लागि पनि मलाई यो केरा घेरबार चाहियो भनेर मैले भनेको थिएँ। अनि डिएचएसले फेरि यो घेरबारको पनि मलाई सहयोग गरिरहेको छ, अनि घेरबार गरिदिनु भएको छ। अब यसपछि लगत्तै म कुखुरा पनि हाल्ने मेरो सोच प्लानिङ अनुसार म कुखुरा हाल्ने सोच छ। अब यो लगत्तै अब 1-2 महिनाभित्र कुखुरा हाल्ने हो।
बाख्रा खोर निर्माण र बाख्राको सहयोगले गाउँमा आर्थिक स्थिरता ल्यायो। व्यवस्थित गोठमा राखिएका बाख्राका रोग कम लाग्ने, तौल बढ्ने र बच्चा उत्पादन राम्रो हुने हुँदा धेरै घरधुरीले बाख्रा पालनबाटै दैनिकी चलाउन थालेका छन्।
यो दलित सहयोग समाजले उपलब्ध गरेर सहयोग गर्नको लागि बाख्राको लिखा जौडा र उपाय पढेमा यसमा नुहाउने धुवाउने भनेर त्यो बाख्रा हालेर दबाई हालेर त्यसमा टङ्कीमा हालेर वर्षको या 6 महिनामा हामी त्यहीबाट बाख्रालाई सहयोग गर्छौँ। दलित सहयोग समाजले मलाई यो बाख्रा सहयोग गरेको हो। म निम्न गरिब भएको हुँदाखेरि छोराबाट म अलिकति पर भएको, छोरा 5वटा छन्, तर छोरा बुहारी अलग भएको हुनाले मलाई अब त्यो गरी खाने मान्छे भनेर दलित सहयोग समाजले दिएको हो। पाँच बाख्राबाट 1.5 लाख जति मैले बेचिसकेँ। अब बाख्रा मेरा यहीँ हुन्। अनि यो खोड हो, खोड पनि त्यो दलित सहयोग समाजले उपलब्ध गराइदिएको हो।
यी सबै कार्यक्रमको संयुक्त प्रभावले बुंगल नगरपालिका 4, 5 र 6 को जनजीवन स्तर एकैछिनमा माथि उक्लिएको छ। अब यहाँका गाउँहरू पहिला जस्तै असहाय, अनिश्चित र अभावले भरिएका ठाउँ कहलिँदैनन्। खेतबारीमा हरियाली छ, घर घरमा आत्मनिर्भरता छ, विद्यालयमा उत्साह छ, स्वास्थ्यमा सुधार छ र भविष्यप्रति नयाँ आशा छ।
नमस्ते, मेरो नाम निराजन कुँवर, बुंगल नगरपालिका वार्ड नम्बर 5 वार्ड अध्यक्ष। मेरो वडामा दलित सहयोग समाज र युएमएन को साझेदारीमा धेरै राम्रो कामहरू भइरहेछ। भर्खर हिजो मात्र हामी चाहिँ डिएचएसको सरहरू र म मेरो वडाको तर्फबाट म आफै गएर अनुगमन गर्दाखेरि भुवनेश्वरी आबी मिनीमा अनुगमनमा गएको थियौँ। त्यहाँ उहाँहरूको सहयोग र मेरो वडाको दुइटैको साझेदारीमा चाहिँ एउटा बालमैत्री धारा र सार्वजनिक शौचालय एकदम राम्रो काम भए देखाएको थिएँ। र अन्य वडाहरूमा पनि अब यो 4, 5, 6 मा चाहिँ दलित सहयोग समाजले विकास निर्माणका कामहरू पनि गरिरहेछ। त्यसमा पनि अझै पनि मेरो वडामा सबैभन्दा बढी काम भएको मैले पाइरहेको छु र उहाँहरूले चाहिँ अझ पनि सहयोग गरिदिनु हुन्छ भन्ने आशा लिएका छौँ।
दलित सहयोग समाज बझाङ र युनाइटेड मिसन टु नेपालको पहलले यहाँका परिवर्तन केवल संरचना निर्माणमै सीमित छैनन्। यो परिवर्तन मानिसको सोच, बानी, उत्पादन शैली र भविष्यप्रतिको दृष्टिकोण नै बदलिएको सङ्केत हो। यी गाउँहरू दिगो विकासका उत्कृष्ट उदाहरणहरू बनेका छन् र यही उदाहरणहरूले अरू गाउँलाई पनि नयाँ दिशातर्फ प्रेरित गरिरहेको छ।
परियोजनाले बुंगल नगरपालिकाको वडा नम्बर 4, 5, 6 मा विगतदेखि काम गर्दै आइरहेको छ। परियोजनाले खास गरिकन 15वटा प्राकृतिक स्रोत संरक्षण समितिद्वारा जल जङ्गल जमिनको संरक्षण गरी हुने खालका क्रियाकलापहरू अगाडि बढाइरहेको छ। त्यसै गरी 31वटा कृषक समूहमा जलवायु मैत्री कृषि प्रविधिको प्रणाली मार्फत समुदाय स्तरका किसानहरूको जीविकोपार्जनमा टेवा पुगाउने खालका कामहरू गरिरहेको छ। त्यस्तै स्थानीय सरकारसँग र समुदायसँग मिलेर विपद सम्बन्धीका तालिम, सेमिनार, गोष्ठीहरूको आयोजना गरिरहेको छ र विपद न्यूनीकरणका निर्माणका संरचनाहरू निर्माण गर्दै आइरहेको छ। यसका साथसाथै परियोजनाले विद्यालय क्षेत्रमा पनि काम गर्दै आइरहेको छ। विद्यालय क्षेत्रमा बृहत विद्यालय सुरक्षा योजना निर्माण गरी विद्यालयमा हुने प्रकोपहरूको पहिचान गरी विद्यालयमा वृक्षारोपण, सरसफाइतर्फ उन्मुख गराउनका लागि शौचालय निर्माणका कामहरू पनि यसले गर्दै आइरहेको छ।
दलित सहयोग समाजले बुंगल नगरपालिकामा स्थानीय विपद र जलवायु उत्थानशील जोखिम संवेदनशील योजना बनाउन सहयोग भइरहेको छ, जसले विकासका कामहरू दिगो र सुरक्षित बनाउँछ। विपद पर्दा राहत, उद्धार र पुनर्निर्माण छिटो, पारदर्शी र प्रभावकारी बनाउनु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो।
म सुनिल नेपाली, दलित सहयोग समाजको कार्यकारी निर्देशक। युनाइटेड मिसन टु नेपाल र दलित सहयोग समाजको साझेदारीमा बुंगल नगरपालिका वार्ड नम्बर 4, 5, 6 मा जलवायु अनुकूलन परियोजना जुन हामीले सञ्चालन गरेका छौँ, यसलाई सर्टकटमा क्लाइमेट चेन्ज भनिन्छ। जलवायु अनुकूलन अन्तर्गत हामीले चाहिँ रिचार्ज पाउन्डहरू जुन हिजोको दिनमा चाहिँ अब यो जलवायुको कारणले गर्दाखेरि जुन पानीका मुहान सुक्ने, तिनलाई संरक्षण गर्न पुनर्भरणका लागि चाहिँ हामीले रिचार्ज पिटहरू निर्माण गरेका छौँ र यसै गरेर हामीले चाहिँ सामुदायिक भवन पनि निर्माण गरेका छौँ, जुन समुदायहरूलाई कुनै पनि भनौँ न सभा समारोह अथवा मिटिङ बस्नु पर्यो अथवा केही निर्णय गर्नु पर्यो भने बस्ने ठाउँ थिएन। त्यो ठाउँमा चाहिँ हामीले एउटा सामुदायिक भवन चाहिँ डिल दलित टोलमा चाहिँ निर्माण गरेका छौँ। हामीले चाहिँ त्यो विद्यार्थीलाई सहज हुनका लागि बालमैत्रिक शौचालय निर्माण गरेका छौँ र त्यहाँ चाहिँ बालमैत्रिक खानेपानी पनि जोडन गरेका छौँ। त्यसले गर्दा दुर्गन्धिक अथवा फोहोरको कारणले हुने जुन क्लाइमेटलाई असर गरेको छ, त्यसले चाहिँ त्यो शौचालयले चाहिँ टेवा पुर्याएको चाहिँ हामीले त्यो पाएका छौँ। र यो काले खोला कृषक समूहले चाहिँ अनुदान लिएर चाहिँ बाख्रा पालन गरिराख्नु भएको छ, जुन चाहिँ त्यो चाहिँ एकल महिलादेखि लिएर अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले दिएर चाहिँ उनले एउटा जीविकोपार्जन गरेर चाहिँ अहिले आफ्नो विद्यार्थीहरूलाई स्कुलमा रेगुलर पठाइरहेको अवस्था हामीले पाएका छौँ। र अहिले चाहिँ एकदम हाम्रो आउटपुटकै रूपमा चाहिँ जो रिचार्ज पिट बनाएको छ, अहिले चाहिँ मुहानहरू एकदम त्यहाँ चाहिँ मूल फुटेर चाहिँ त्यो सिँचाइ पनि गर्न सफलका छौँ भन्ने कुरा चाहिँ अहिले चाहिँ यो क्लाइमेट चेन्ज पनि ग्लोबल्ली इस्यु भएको कारणले गर्दाखेरि बुंगल नगरपालिकामा चाहिँ हामीले बायो इन्जिनियरिङको काम पनि गरेका छौँ, जुन यो बाढीले गर्दाखेरि बस्ती नै बगाउने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ हामीले बायो इन्जिनियरिङ गरिसकेपछि बस्ती पनि एउटा जोखिममा थियो, अहिले बचेको अवस्था पनि हामीले देखेका छौँ। र एउटा राम्रो कुरा के छ भने हामीले भिजिटमा लगेका छौँ एकजना कृषकलाई, टिकापुरमा कालु हमालले गरेको उसमा भिजिट लगेका छौँ। त्यो एउटा व्यक्तिले त्यहाँबाट सिकेर आफूले चाहिँ भनौँ न ठुलो हेक्टरमा चाहिँ उनीहरूले केरा खेती गरेर अहिले चाहिँ उनले व्यवसाय सञ्चालन गरेका छौँ। त्यसमा पनि धुम्सीको आक्रमणबाट बच्नका लागि हामीले चाहिँ त्यहाँ केराबारीमा चाहिँ घेरबार निर्माण गरेको कुराहरू चाहिँ छ र त्यसले सहज भएर अहिले मोडलको रूपमा चाहिँ उहाँले चाहिँ त्यो केराको विभिन्न प्रकारका भनौँ न खानेकुराहरू बनाएर चिप्सदेखि लिएर तपाईँको कुरा बनाएर उहाँले चाहिँ बिक्री गरेर सफल एउटा कृषक पनि बन्नुभएको छ। धन्यवाद।
अन्ततः दलित सहयोग समाजको यो पहलले बुंगल नगरपालिकालाई अझ सुरक्षित, सक्षम, आत्मनिर्भर र दिगो बनाउने लक्ष्य बोकेको परिवर्तनलाई वास्तविकतामा बदलिरहेको छ।